प्रधानमन्त्री बालेन शाह सामाजिक सञ्जालमा सबैभन्दा धेरै पछ्याइने नेपाली व्यक्ति। यो प्रमुख समाचारसँगै आजको समाचार सुरु गरौँ। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले नेपालका सम्पूर्ण जानकारी थाहा पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। कुनै सुझाव सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अब लागौँ विषयवस्तुतर्फ। हिप हप गायक समेत रहेका प्रधानमन्त्री बालेन शाह सामाजिक सञ्जालमा सबैभन्दा धेरै पछ्याइने नेपाली व्यक्ति बनेका छन्। उनले दोस्रो धेरै पछ्याइने जनकपुरकी कन्टेन्ट क्रिएटर सानवी भगतलाई उछिनेका हुन्। बुधबार बेलुका 5 बजेसम्म बालेनको फेसबुक फलोवर सङ्ख्या 43,51,374 छ। दोस्रो स्थानमा रहेकी सानवीको फलोवर सङ्ख्या 43,20,856 छ। गत 11 माघमा बालेनले फलोवर सङ्ख्यामा अभिनेत्री रेखा थापालाई उछिनेका थिए। रेखाको फलोवर सङ्ख्या 34,49,000 छ। यसै साता सम्पत्ति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री बालेनले आफ्नो आम्दानी सामाजिक सञ्जालबाट हुने बताएका थिए। हिपहप गायनबाट उदाएका बालेनको अफिसियल फेसबुक पेजलाई म्युजिसियन र ब्यान्ड लेखिएको छ। अब लागौँ आजको अर्को विषयवस्तुतर्फ। पद छोडेको 20 दिन बित्दा पनि फेसबुकमा प्रधानमन्त्रीकै हैसियतमा सुशीला कार्की भन्ने विषयमा छलफल गरौँ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले औपचारिक रूपमा पद हस्तान्तरण गरेको 20 दिन भइसकेको छ। तर हालसम्म पनि कार्की फेसबुकमा प्रधानमन्त्रीकै हैसियतमा देखिएकी छिन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट सहज बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चैत्र 13 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएर कार्यभार सुरु गरेका थिए। तर सामाजिक सञ्जाल फेसबुकमा अझै पीएम सुशीला कार्की नै छ। यो समाचार तयार पार्दासम्म यो फेसबुक आइडी एक्टिभ नै छ र हिजो मात्रै पोस्ट गरी पनि गरिएको छ। त्यही आइडीबाट कार्कीले नयाँ वर्ष 2083 को सबैमा शुभकामना दिएकी छन्। कार्की प्रधानमन्त्री हुँदाका प्रेस सल्लाहकार राम रावलले प्रधानमन्त्रीबाट बिदावारी हुँदाको दिनमा नै आइडीबाट पीएम हटाउन खोजिएको तर मेटा भेरिफाइड भएकाले 60 दिनसम्म हटाउन नसकिएको जानकारी दिएका थिए। हामीले प्रधानमन्त्रीबाट बाहिरिँदाको दिन नै आइडीबाट पीएम हटाउन खोजेका थियौँ, तर मेटा भेरिफाइड भएकाले तत्काल हटाउन सकिएन। प्रक्रिया त्यसै दिन सुरु गरेका छौँ, प्रक्रियामा होला, रावलले हामीसँग भने। तत्काल हटाउन नमिलेपछि कार्यकाल राखेका छौँ। यो आइडी उहाँको व्यक्तिगत जिमेलबाट खोलिएको हो। अब छोटकरीमा छलफल गरौँ मन्त्री परिषदले आजको बैठकमा के के निर्णयहरू गर्यो त भन्ने विषयमा। सरकारले बुधबार बसेको मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा, विज्ञान तथा प्रविधि एवं युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरेका हुन्। उनका अनुसार आजको बैठकले जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयनबारे सुरक्षा संयन्त्रको हकमा 3 सदस्यीय समिति गठन गर्नेदेखि 2062-63 यताका उच्च पदस्थ कर्मचारी एवं राजनीतिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने आयोग गठन गर्ने लगायतका निर्णय गरेको छ। अब छलफल गरौँ आजको अर्को महत्त्वपूर्ण विषयबाट। नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। खड्काकी श्रीमती विनिता थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र शान्ति सिंह थापाको इजलासले यस्तो आदेश दिएको हो। आज उक्त रिटमाथि वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, शम्भु थापा, उपेन्द्र केशरी नेउपाने, सतीश कुमार खरेल र अधिवक्ताहरू प्रकाश रेग्मीले बहस गरेका थिए। त्यस्तै नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी र उपन्यायाधिवक्ता दशरथ पङ्गेनीले बहस गरेका थिए। सर्वोच्चले यस मुद्दाको पेशी भोलि वैशाख 3 गतेका लागि तोकेको छ। निजी निवेदकलाई हाल जे जुन अवस्थामा यथास्थितिमा राख्नु भनी विपक्षीहरूका नाममा थप आदेश समेत जारी गरेको छ। नियमअनुसार गर्नु भनेर आदेशमा उल्लेख गरेको छ। खड्कालाई प्रहरीले चैत्र 15 गते पक्राउ गरेको हो। पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री खड्कालाई भदौ 24 गतेको जेनजी आन्दोलनको उनको घरमा बरामद भएको रकमको अनुसन्धान गर्ने क्रममा नियन्त्रणमा लिएको गृहमन्त्री सुदन गुरुङले बताएका थिए। खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभागले यसअघि नै खड्काको घरबाट जलेका नोटको केही टुक्रा र वरपरबाट खरानी सङ्कलन समेत गरेको थियो।
जेनजी आन्दोलनका क्रममा खड्काको घरमा प्रदर्शनकारीले तोडफोड र आगजानी गरेका थिए। आगजानीपछि उनको घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। कतिपय सग्ला नोट प्रदर्शनकारीले लगेको तस्बिर र भिडियो पनि सार्वजनिक भएको थियो। विभागले यसअघि नै खड्काको घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन समेत गरेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले सबै पार्टीको तर्फबाट सङ्घीय संसदका प्रतिनिधित्व गर्ने समानुपातिक तर्फका सांसदहरूसँग छलफल गरेका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलका क्रममा प्रधानमन्त्री शाहले आआफ्नो क्लस्टरका समस्या, चुनौती तथा समाधानका उपायबारे समानुपातिक तर्फका सांसदहरूसँग छलफल गरेका हुन्। छलफलका क्रममा सांसदहरूले निर्वाचन क्षेत्रमा देखिएका समस्याका साथै सरकारले तत्काल गर्नुपर्ने कामका बारेमा सुझाव दिएका थिए। साथै उनीहरूले संसदमा प्रत्यक्ष र समानुपातिक सांसद विभेद नगर्न समेत आग्रह गरेका थिए। छलफलपछि एमाले सांसद पद्मा अर्यालले आफ्नो समुदायका समस्या र विभिन्न विषयमा प्रधानमन्त्रीसँग कुराकानी भएको उल्लेख गरिन्। मुलुकको नीति तथा कार्यक्रम लामो समयदेखि अवरुद्ध भएका योजनाहरूलाई अघि बढाउने लगायतका विषयमा समेत सुझाव दिएको बताएका छन्। जनप्रतिनिधि र कार्यपालिका बीच प्रत्यक्ष संवाद स्थापित गरी नीति निर्माण तथा कार्यान्वयनमा थप प्रभावकारी बनाउने उद्देश्यका साथ छलफल गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै बुटवल उपमहानगरपालिकाले बजार व्यवस्थापनलाई कडाइका साथ लागू गर्दै बुधबारदेखि विशेष अभियान सञ्चालन गरेको छ। लामो समयदेखि सडक पेटी अतिक्रमण गरेर गरिँदै आएको अव्यवस्थित व्यापार हटाउन उपमहानगरले आज डोजर नै प्रयोग गरेको हो। पछिल्लो समय बुटवलका मुख्य बजार क्षेत्रहरूमा फुटपाथमै ठेला व्यापार, रिकन्डिसन मोटरसाइकल बिक्री तथा विभिन्न सामग्री सडक छेउमै राख्ने प्रवृत्ति बढेसँग पैदल यात्रुहरूलाई हिडडुलमा गम्भीर समस्या हुन थालेको थियो। त्यसैले लक्षित गर्दै उपमहानगरले सडक खुला अभियानमा अगाडि बढाएको हो। अभियान अन्तर्गत भूमि चोक, अस्पताल चोक, लाइन लगायतका क्षेत्रमा सडक कब्जा गरेर राखिएका सामानहरू डोजर प्रयोग गरी हटाएको छ। यसअघि नै उपमहानगरले अगुवाईमा व्यवसायी सङ्घ संस्था र सरोकारवाला बीच सहमति जुटाएको थियो। यद्यपि माइकिङ मार्फत सूचना जारी गरी पटक पटक आग्रह गर्दा पनि अटेर गरेपछि बाध्य भएर डोजर चलाएको नगरपालिकाले जनाएको छ। बुटवलका मेयर खेलराज पाण्डेले बजार व्यवस्थापनलाई चरणबद्ध रूपमा अघि बढाइने स्पष्ट पारे। पहिलो चरणमा फुटपाथ र ठेला व्यापार हटाउँछौँ, दोस्रो चरणमा सडकका छाडा छोडिएका गाई वस्तुको व्यवस्थापनमा ध्यान दिन्छौँ, उनले भनेका छन्। छाडा चौपायाका कारण सवारी दुर्घटनामा जोखिम बढ्दै गएको भन्दै त्यसलाई नियन्त्रण गर्न पनि अभियानलाई तीव्र बनाउने बताए। उपमहानगरपालिकाका अनुसार यो अभियानले बुटवललाई थप व्यवस्थित, सुरक्षित र आकर्षक सहर बनाउन मद्दत पुग्ने विश्वास गरिएको छ। अब आजको अर्को विषयवस्तुतर्फ लागौँ। केन्द्रको निर्देशन विपरीत स्थानीय तहले गरे धमाधम विद्यार्थी भर्ना भन्ने विषयतर्फ। सङ्घ सरकारले निर्णय विपरीत केही स्थानीय तहले विद्यार्थी भर्ना र पठनपाठन सञ्चालन गरेका छन्। केन्द्र सरकारले वैशाख 15 गतेदेखि भर्ना र 21 गतेदेखि पठनपाठन सञ्चालन गर्ने निर्णय गरेको छ। तर स्थानीय तहले उक्त निर्णय विपरीत भर्ना र पठनपाठनको सूचना निकालेका छन्। तनहुँको आबु खैरेनी गाउँपालिकाले 2 वैशाख आजदेखि भर्ना र पठनपाठन सञ्चालन गर्ने सूचना निकालेको छ। संविधान अनुसार आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन सम्बन्धी अधिकार स्थानीय तहको भएको शैक्षिक सत्र सुरु गरिएको उक्त सूचनामा उल्लेख गरिएको छ। यस गाउँपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयले वैशाख 2 गतेदेखि भर्ना अभियान तथा नियमित पठन पाठन सञ्चालन गर्न गराउन सम्बन्धित सबैमा यो सूचना प्रकाशित गरेको छ। गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जारी गरेको सूचनामा भनिएको छ। यस्तै तनहुँको बन्दीपुर गाउँपालिकाले 2 वैशाखदेखि 8 गतेसम्म भर्ना र 9 गतेबाट पठन पाठन सञ्चालन गर्ने निर्णय गरेको हो। सिकाइ उपलब्धिको तयारी, वार्षिक कार्ययोजना लगायतका सबै तयारी 8 गतेसम्म पुरा हुन्छ। आजदेखि भर्ना सुरु गरेका छौँ। गाउँपालिका अध्यक्ष सुरेन्द्र बहादुर थापाले 9 गतेबाट पठन पाठन हुने कुरा जनाए। यस्तै शैक्षिक क्यालेन्डर तयार भइसकेकाले शैक्षिक सत्र सुरु गरिएको उनले बताए। क्यालेन्डर अनुसार पठन पाठन भएन भने कोर्स पुरा गर्न सकिँदैन। नजिकैका अरू विद्यालयहरू पनि सुरु गरेका छन्। उनले भने विद्यार्थी तानातान छ, बोर्डिङले भित्रभित्र भर्ना गरेका छन्, जसका कारण हाम्रोमा विद्यार्थी नआउने अवस्था आउन सक्छ। विद्यार्थी आफ्नो गाउँपालिकाबाट अर्को ठाउँमा जान नदिन भर्ना अभियान सुरु गरिएको उनको भनाइ छ।
शिक्षकहरू आएर काम सुरु गर्नुभएको छ। आइतबार पनि बिदा हुने भएपछि कोर्स पुरा नहुन सक्छ। स्थानीय तहले जुन केन्द्र सरकारको निर्णय विपरीत काम गर्न लागिरहेका छन्, यो निर्णयप्रति तपाईँको राय, सुझाव, सल्लाह के छ? के यिनीहरूले राम्रो काम गरेका हुन् त या सरकारले नराम्रो काम गरेको? तपाईँहरूको आफ्नो व्यक्तिगत विचारमा के भन्न चाहनुहुन्छ? कृपया हाम्रो कमेन्ट बक्समा जस्ताको तस्तै राख्न सक्नुहुन्छ।